आदरणीय दर्शकवृन्द, कोभिड-19 को अपडेटमा आज फेरि यहाँहरूसँग हामी उपस्थित भएका छौँ। आज हामी यो कोभिड-19 को अपडेटमा दाङका नागरिक समाजका संयोजक चन्द्रराज पन्तज्यूलाई यहाँ निम्त्याएका छौँ। अब यहाँहरूको समक्ष हामी उहाँलाई प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा यहाँलाई हामी सप्तरङ्गी टेलिभिजनबाट स्वागत गर्न चाहन्छौँ।
धन्यवाद तपाईँहरूको सप्तरङ्गी टेलिभिजनका सम्पूर्ण परिवारजनलाई।
यो कोभिड-19 को लकडाउनको अवस्थामा यहाँले आफ्नो दैनिक जीवन, दैनिकीहरू कसरी बिताइराख्नु भएको छ अहिले?
अहिले यो कोरोना भाइरसको सङ्क्रमण महामारीले गर्दाखेरि सरकारले जुन लकडाउन गरेको छ, यसलाई यो अवसरमा मैले आफू घरभित्रै सीमित रहेको छु र समाचारका माध्यमबाट जिल्लाको र मुलुककै र विश्व घटनाक्रम यस महामारी रोगको अवस्थालाई लिएको छु र फोन लगायत सञ्चारका माध्यमहरूबाट मैले निहालिरहेको छु र साथीभाइहरूसित पनि यस बारेमा सम्बन्धित निकायहरूबाट पनि मैले जानकारी लिएर अहिले म घरमै सीमित रहेको छु।
यो लकडाउनको हामीले अहिले चाहिँ 18औँ दिन हामी पार गरिसकेका छौँ। यो 18 दिन पार गरिसक्दा यहाँलाई कस्तो किसिमको अनुभूति भइराखेको छ?
यो 18 दिनको एउटा घरमै सीमित एउटा नौलो अनुभव जस्तो पनि भइरहेको छ। तर अहिलेको यो प्रविधिको जो समय छ, प्रविधिको समयलाई उच्चतम एउटा उपयोग गर्दै टेलिभिजन र सञ्चारका माध्यमहरूबाट, फेसबुकहरूबाट र यो अहिलेको यो भीषण परिस्थितिलाई मध्यनजर गर्दै र यसबारे जानकारी लिने गरेको छु। र अहिलेको यो अवस्थामा खास गरी पत्र पत्रिकाहरू पढ्ने र किताब पढ्ने, अध्ययन गर्ने र पुराना आफ्ना केही डकुमेन्टहरू व्यवस्थित मिलाएर राख्ने र घर सफा सुग्घर गर्ने र परिवारसित अलिकति टाइम दिएर परिवारसित बस्ने यो अवसर पनि यो सङ्कटपूर्ण अवस्थामा मैले लिएको छु। र पुराना थुप्रै कार्यहरू मैले आफ्नो घरभित्रका व्यवहारहरू, राखन धरन यताउता यो अवसरलाई पनि मैले लिएको छु।
हजुरको विद्यमान अवस्थामा अहिले घरमा हजुर को को हुनुहुन्छ होला?
अहिले मेरो आमा हुनुहुन्छ, अहिले 86 वर्षकी आमा हुनुहुन्छ र मेरो श्रीमती र म यति तिनजना मात्रै छौँ। र मेरो पिताजी अहिले देउखरी माइलो भाइकामा हुनुहुन्छ र आमा केही बिरामी 3-4 वर्षदेखि बिरामी हुँदाखेरि मैले अस्पतालको नजिक राखेको छु र आमालाई अहिले औषधि उपचार रत हुनुहुन्छ र उहाँको सेवा पनि मैले यो विषय गरिराखेको छु। र अहिले हामी तिनजना मात्रै घरमा छौँ अहिले र अरू छोरीहरू, नाति नातिनाहरू लकडाउनले गर्दाखेरि आफआफ्ना घरमा छन्। हामी यहाँ अहिले तिनजना मात्रै छौँ।
यसको मतलब अहिले सबै समय यहाँले आफ्नो आमालाई र आफ्नो श्रीमतीलाई दिनुभएको छ, होइन?
हो, आमा र श्रीमतीलाई दिएको छु र अन्य के भन्छन् घर व्यवहारका कामहरू पनि मैले गरिराखेको छु।
अनि चन्द्रराजज्यू, तपाईँ विगत कति वर्षदेखि यो नागरिक समाजमा संलग्न हुनुहुन्छ होला?
म खास गरी यो 59 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रतिनिधिहरूलाई अपदस्थ गरी शासन सत्ता आफ्नो हातमा लिएर निरङ्कुशता लागू गरेपछि त्यसपछि यहाँका दाङ जिल्लाका एउटा रेडियो मात्रै थियो, स्वर्गद्वारी रेडियो, त्यसमा समाचारमा रोक लगाइयो र युवोत पत्रिका थियो दैनिकी, त्यसमा तालाबन्दी गरिसकेपछि मलाई मेरो आत्माले मानेन र यहाँका केही अग्रज राजनीतिज्ञ र समाजसेवी अग्रजहरूलाई मैले आफ्नै घरमा बोलाएर एउटा मिटिङ गरेर हामीहरूले अलिकति निस्किरहेको त्यस बखतको नागरिक समाजलाई सक्रियता गर्ने काम गरेँ र तत्काल नारायण गुरुजी संयोजक हुनुभयो र त्यसरी हामीहरू नागरिक समाजमा लाग्यौँ। र म लगभग 3 वर्ष जति सुरुमै कोषाध्यक्ष पदको जिम्मेवारी मैले पाएँ र त्यसपछि 12 वर्ष जति मैले सचिवको जिम्मेवारी पाएँ र अहिले 2 वर्ष भयो म जिल्लाको संयोजक को जिम्मेवारी मैले पाइरहेको छु नागरिक समाजमा।
भर्खरै तपाईँले अहिले नागरिक समाजका विगतका केही चाहिँ अनुभवहरू पनि यहाँले बताउनु भयो। अब हामी अहिलेको विद्यमान परिस्थितितिर लागौँ। अब चन्द्रराजज्यू, अहिले अब नेपाल सरकारले यो विश्वमा कोभिड-19 को सङ्क्रमणबाट जो अहिले आहत भइरहेको छ, त्यही परिप्रेक्ष्यमा हाम्रो यो सरकारले पनि विगत 11 गतेदेखि लकडाउनको घोषणा गरेको छ। यसमा यो लकडाउनको बेलामा नागरिक समाजको तर्फबाट नागरिकहरूले भन्नुपर्दा के के चाहिँ यसको पालना गर्नुपर्ने यहाँले देख्नुहुन्छ नागरिकको तर्फबाट?
अब अहिलेको यो भीषण परिस्थिति एउटा मानव जातिलाई नै आक्रान्त पारेको अवस्थामा हामीहरूले सर्वप्रथम त हामी चाहिँ सुरक्षित रहनुको लागि पहिले आफू व्यक्तिगत र घर परिवार र समाजलाई नै सुरक्षित राख्ने यसको मूल अहिले यो चाहिँ मैले देखेको छु र सरकारले पनि यही नै एउटा कार्ययोजनामा ल्याएर प्रचार प्रसारका माध्यमहरूबाट सबभन्दा पहिले आफू सुरक्षित रहने, घरैमा रहने भनेको छ। र यसको अहिलेसम्मको यो महामारी रोग कोरोना भाइरसको उपचार समेत औषधि त्यस्तो कुनै पनि अहिलेसम्म प्रयोगमा आइ नरहेको अवस्थामा यसलाई सबभन्दा यसको प्राथमिक उपचार भनौँ कि एउटा राम्रो खालको उपाय घरमै सीमित रहने अथवा एकान्तवास गर्ने र समाज अलिकति समाजको दूरी मर्यादा कायम गरेर बस्ने र आफ्ना दैनिकी जीवनहरूलाई पनि एउटा किनारामा लगाएर अथवा आफ्ना व्यवसाय व्यापारहरू अथवा अन्य कर्मथलो आफ्नो जो कार्य हो त्यसलाई अलिकति साइड लगाएर एकान्तमै नै बस्ने, घुलमिल नगर्ने, भिडभाडमा नजाने नै अहिले यो अवस्था छ। र विकसित मुलुकहरूमा समेत अहिले यसले भयावह अवस्था आइरहेको छ। एउटा हाम्रो सौभाग्य, हाम्रो देशको सौभाग्य, हाम्रो नेपालीहरूको सौभाग्य नै मान्नुपर्छ कि नेपालमा अहिले त्यस्तो मानवीय क्षति भइरहेको छैन। तर पनि विश्व स्वास्थ्य सङ्गठनहरूले नेपाललाई एउटा सम्भावित जोखिमको रूपमा लिएका छन्। तर पनि यहाँको हाम्रो भौगोलिक हावापानी र पूर्व दर्शनको माध्यमबाट हामीहरू आफ्ना दिनचर्याहरू निर्वाह गर्ने र हाम्रो त्यस किसिमको भूमिका निभाइरहेको हुँदाखेरि यहाँको खानपान, हाम्रो जो एउटा प्रकृतिसित हाम्रो घुलमिल गर्ने हाम्रो जो क्षमता छ, जो हामीले गर्दै आइरहेका छौँ र प्राकृतिक आहार विहारमा नै हामीहरूले ज्यादा ध्यान दिएका छौँ र हाम्रो आफै उत्पादन गरेका वस्तुहरू हामीले प्रयोग गरेका छौँ र यसतर्फ बढी ध्यान दिएर जडीबुटीहरूलाई समेत हामीहरूले एउटा उपयोग गरेर यसबाट अलिकति बच्न सक्ने सम्भावनाहरू प्रशस्त अहिले एउटा वैज्ञानिकहरूले पनि देखाएका छन्। र त्यस कारणले अहिले चाहिँ हामीहरू सबभन्दा भिडभाडमा नजाने, एकान्त बस्ने र अधिकतम मास्कको प्रयोग गर्ने अनि साबुन पानीले हात धुने लगायत सामान्य कुराहरूमा पनि हामीहरूले विचार गऱ्यौँ भने अवश्य पनि यो चाहिँ सङ्कटबाट, महामारीबाट बच्न सकिन्छ जस्तो लाग्छ। अब नागरिक समाजले चैतको 11 गते सरकारले यो लकडाउनको घोषणा गर्यो, तर नागरिक समाजलाई अलिकति यो भयावहको स्थिति अलिकति सङ्केत भइसक्दाखेरि हामीहरूले चैत्र 7 गते नै मिटिङ बसेर हामीहरूले कि स्थानीय प्रशासन र घोराही उपमहानगरपालिकालाई अलिकति सचेत रहन र यसतर्फ ध्यान दिन र जिल्लामा भएका अस्पतालहरू, स्वास्थ्य सेवाहरूमा क्लिनिकहरू लगायत यो उपक्षेत्रीय र त्यस्तै प्रादेशिक अस्पताल तुलसीपुरहरूमा पनि विशेषज्ञहरू ल्याउन र यो कोरोना भाइरस जाँच्ने खालका यो ल्याबहरू ल्याउनको निम्ति हामीले 7 गते अनुरोध गरेका थियौँ। र अहिलेको अवस्थामा हामी एउटा सजगता अपनाउने र सामान्य हामीहरूले आफू सचेत भएर बस्ने मात्रै गऱ्यौँ भने पनि अवश्य पनि हामीहरू यो कोरोना भाइरसबाट हामीहरू बच्छौँ, सुरक्षित हुन्छौँ र यो एउटा चुनौतीपूर्ण विश्वलाई नै चुनौतीपूर्ण दिने अवस्थामा पनि नेपाल एउटा उदाहरण बन्न सक्छ कि नेपाल सुरक्षित छ, नेपालको हावापानी अथवा नेपालका मान्छेहरू सभ्य सङ्गठित छन्, एकता छ भन्ने खालको एउटा हामीहरूले आफ्नो आनीबानी पनि परिवर्तन गर्नु, अलिकति केही पाश्चात्य मुलुकको एउटा रहनसहनले गर्दाखेरि पनि अहिले एउटा विचलनको अवस्थामा फेरि हामी आफ्नो पुरानो धर्म संस्कृति रहनसहन एउटा मर्यादालाई, पूर्वीय दर्शनको मान्यतालाई हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी यो रोगबाट अलिकति सेभ हुन सक्छौँ र ठुलो एउटा मानवीय क्षतिलाई रोक्न सक्छौँ भन्ने अपेक्षा मैले लिएको छु।
अहिलेको परिस्थितिमा, अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकारले गरेका निर्णयहरू र अहिले जो सामाजिक सञ्जालमा देखिएका र सुनेका कुराहरूप्रति यहाँको धारणा के होला नागरिक समाजको आँखाले हेर्दाखेरि?
अब वर्तमान सरकार अहिले दुई तिहाईको छ र अत्यन्तै एउटा मजबुत सरकार पनि छ र यो बिचमा प्रतिपक्षले पनि खासै सरकारलाई त्यस्तो अप्ठ्यारो पार्ने खालको कुनै क्रियाकलाप गरेको छैन। यसका सिम्टम्सहरू चीनमा देखिएको थियो र थुप्रै विज्ञहरूले अथवा गएर स्वास्थ्य सम्बन्धी जानकारी राख्ने मान्छेहरूले एउटा सचेत नगराएको पनि होइन, तर सरकारले अलिकति अलमल गर्यो। हुन त यो अचानक यो चाहिँ आएको उब्जिएको एउटा रोग हो। यो भवितव्य, मैले यसलाई भवितव्यको रूपमा लिएको छु र भवितव्य को पूर्वानुमान हुन सक्दैन। त्यसकारणले पनि सरकारले सचेतना पहिले त्यति अपनाएन। तर जसै चीन छिमेकी मुलुक चीनमा यसको सङ्क्रमण देखियो र त्यहाँ मान्छेहरू मर्न लागे, त्यसपछि सरकारले जुन हिसाबले अलिकति सजगता अपनाउनु पर्ने थियो त्यो अपनाइएको जस्तो अलिकति लागेन, ढिलाढाला जस्तो लागेन। र दोस्रो चरणमा आउँदाखेरि अहिले जो चीनबाट सामग्रीहरू, ल्याब टेस्टका सामग्रीहरू लगायत अन्य यस रोग सम्बन्धी सामग्रीहरू जो आयो त्यो आउनमा पनि अलिकति ढिलो भयो र त्यसपछि गएर तपाईँको सामान आइसके तापनि त्यो सामानहरू गुणस्तरहीन भयो भन्ने हामीहरूले मिडियाबाट थाहा पायौँ र त्यसमा ठुलो एउटा कमिसनको चक्रव्यूहमा सरकार नै फसेको जस्तो लाग्यो। हुनसक्छ अब त्यो केही नियतवश पनि हुनसक्छ र नजानेर पनि हुनसक्छ, तर पनि अहिलेको यस सङ्कटपूर्ण अवस्थामा तिनी कुराहरूलाई थाँती राखेर अहिले अब सरकारले तुरुन्तै नै जति सक्यो चाँडो ल्याब लगायत अन्य थुप्रै सामग्रीहरू विदेशबाट मगाउन पर्छ र आफ्ना डाक्टरहरूलाई यहाँका पनि थुप्रै दक्ष जनशक्ति छ, त्यो एउटा उहाँहरूलाई पनि परिचालन गर्नुपर्छ। दुर्भाग्य भनौँ दाङ जस्तो जिल्लामा एउटा सचेत नागरिकहरू भएको जिल्लामा अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि ल्याब परीक्षण गर्ने त्यो चाहिँ अहिले ल्याबहरू सरकारले दिन सकेको छैन। अन्यत्र जिल्लामा हुँदाखेरि दाङ जिल्लामा आएको छैन। त्यसै गरी प्रदेश स्तरीय जो तुलसीपुरको अस्पताल छ त्यहाँ पनि आइसकेको छैन र यो एउटा सरकारको एउटा अलिकति ढिलाढाला अथवा लाचारीपन हो कि हाम्रा जिल्लाका हामीले विश्वास गरेर पठाएका प्रतिनिधिहरूको एउटा ढिला सुस्तीको कारण हो कि विडम्बना नै मान्नुपर्छ। यो सरकारले यो विषयमा अलिकति पछिल्लो चरणमा आएर अलिकति गैर जिम्मेवारीपना प्रदेश सरकारले र सङ्घ सरकारले देखाएको छ। किनभने दाङ जस्तो एउटा विगतमा ठुल्ठुला परिवर्तनहरूमा, राजनैतिक परिवर्तनहरूमा, अन्य थुप्रै परिवर्तनहरूमा दाङ एउटा राष्ट्रिय स्तरमै एउटा पहिचान भएको, क्षमता भएको, अगुवाई गर्ने एउटा जिल्लामा पनि अहिले स्वास्थ्य को विषयमा यहाँ पर्याप्त त्यस किसिमका विज्ञहरू नपठाइदिनु, सामान्य एउटा कोरोना भाइरसको ल्याब टेस्ट गर्ने एउटा यसलाई यो कोरोना भाइरस छ कि छैन भन्ने 24 घन्टा अथवा 48 घन्टामा समेत त्यो एउटा ल्याब नदिनु सरकारको गैर जिम्मेवारीपूर्ण हो। र मैले के अनुरोध गर्छु भने अझै पनि तपाईँको मिडियाबाट यथाशक्य प्रदेश सरकार र यो के भन्छन् सङ्घले दगाली जनताहरू को एउटा भावनालाई आत्मसात गर्दै तुरुन्त यहाँ दक्ष जनशक्तिहरू पठाइयोस्। खालि सस्तो लोकप्रियताको निम्ति ठाउँ ठाउँमा क्वारेन्टाइन त्यो मान्छेहरूलाई राख्ने प्रत्येक पालिकाहरूमा त्यत्तिकै बनाएर मात्रै त्यो हुँदैन कि भोलि कुनै सङ्क्रमण यहाँ देखियो भने त्यसलाई व्यवस्थापन गर्ने खालको ल्याब टेस्टका कुराहरू र अन्य सामग्रीहरू पठाउनुपर्छ भन्ने मैले अनुरोध गर्छु। यसैमा अलिकति पछिल्लो पिरियडमा आएर सरकार चुकेको छ, तर पनि यो चाहिँ पहिले थाहा नपाएर एउटा भवितव्य भावनाले सरकारले गर्ला भन्ने अपेक्षा मैले आशा राखेको छु।
चन्द्रराजज्यू, अब यो स्थानीय सरकारले अहिले यो लकडाउनको अवस्थामा धेरै कार्यक्रमहरू, धेरै क्रियाकलापहरू अगाडि बढाइरहेको छ। सङ्घ संस्थाहरूले राहत वितरण गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। अब यो नागरिक समाजको संयोजकको हिसाबले तपाईँले भन्नुपर्दाखेरि यसमा थप अरू केही गर्नुपर्ने छ कि यो अहिले भइरहेको नै पुरा छ कि यसमा केही भन्न चाहनुहुन्छ कि?
अब अहिले यो 18-19 दिन भइसक्यो यो लकडाउन गरेको र मलाई लाग्छ सहर बजारहरूमा, दाङ जिल्लाका सहरहरूमा यसको पूर्ण पालना भएको छ जस्तो मलाई लाग्छ मैले पाएको रिपोर्ट अनुसार। र घोराइमा प्रत्यक्ष मैले पनि यसको यो पालना भएको मैले लिएको छु। र केही अब अबुझ मान्छेहरूले यदाकदा अलिकति त्यसलाई अवज्ञा पनि गरेका छन् र प्रशासनले जो गरेको छ उनीहरूलाई सचेत गराउने र उनका सवारी साधनहरूलाई अहिले होल्ड गर्ने जो राखेको छ त्यो ठिक गरेको छ। र दैनिक उपयोगी सरसामानहरूको जसरी व्यवस्थापन गरिएको छ यसमा मैले दाङ उद्योग वाणिज्य सङ्घ र घोराई नगरपालिकालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो किसिमको एउटा सिस्टमेटिक तरिकाले सायद यो अधिराज्यमै नमुनाको जस्तो मलाई लागेको छ। हामीहरूको घर घरमा फलफुल र अन्य दाल चामल लगायत दैनिक उपयोगी वस्तुहरू, माछा मासुहरू, फलफुलहरू सबै खालका सामानहरू अहिले दाङ उद्योग वाणिज्य सङ्घले घर घरमा पुर्याएको छ। र त्यो पनि एउटा पहिले नै रेट माइकिङ गरेर स्थानीय रेडियोहरूबाट यो यो रेट आज छ है, आजको रेट भनेर पठाएर जो पठाएको छ त्यो अत्यन्तै राम्रो हिसाबले त्यो दिएको छ। र अहिले केही डेरामा बस्ने र अलिकति रोजगारी गरेर खाने केही वर्गलाई त अलिकति अप्ठ्यारो परे होला, तर दाङ जस्तो जिल्लामा मलाई लाग्छ 1-2%, 2-3% बाहेक दाङ जिल्लामा त्यस्तो कुनै छैन, किनभने सबैका घरद्वार छन्, आफ्ना घरद्वार छन् र सर्भिसको दौरानमा आएका जो राष्ट्रसेवा कर्मचारी हुनुहुन्छ उहाँहरूले पनि केही जोहो गर्ने मौका मिलेको हुँदाखेरि अहिले त्यस्तो अप्ठ्यारो छैन र दैनिक उपभोगहरू सरसामानहरू उद्योग वाणिज्य सङ्घले पुर्याइरहेको छ र दाङ एउटा नमुना छ। यसमा नागरिक समाजको तर्फबाट म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
अहिलेको अवस्थामा नागरिक समाजले निर्वाह गर्नुपर्ने भूमिका के के होला र अहिलेसम्म यहाँले यो अवस्थामा के के भूमिका निर्वाह गरिराख्नु भएको छ होला, यसबारेमा केही भनिदिनुहुन्छ कि?
अब मैले पहिले पनि भनिसकेँ, हामीले अलिकति पहिले नै यो चाहिँ महामारी रोग अब नेपालमा पनि फैलिन सक्छ, यसको एउटा भयावह स्थिति आउन सक्छ भनेर हामीहरूले मिटिङ गरेर चैत्र 7 गते नै हामीहरूले सम्बन्धित निकायहरूमा यो जानकारी गराइसकेका थियौँ। र नागरिक समाज एउटा लुज फोरम भएको हुँदाखेरि यसले वाचडगको कायम गर्ने हो र सम्बन्धित निकाय हुने कहाँतिर कमी कमजोरी छ, कहाँतिर कमी कमजोरी छ त्यसैको वकालत गर्ने हो। हामीहरूले त्यही भूमिका निभाएका छौँ र लमही, भालुबाङ लगायत पश्चिम दाङतिर पनि हामीहरूले समन्वय गरिराखेका छौँ र अप्ठ्यारो पर्ने ठाउँमा हामीहरूले शासन प्रशासन र गाउँपालिका अथवा नगरपालिकाहरूलाई यहाँतिर यस्तो अप्ठ्यारो परेको छ भन्ने एउटा सहजकर्ताको भूमिका हामीहरूले निभाएका छौँ र नागरिक समाजको भूमिका यही नै हो, समन्वय गर्ने काम हो, पुलको काम गर्ने हो, त्यो हामीहरूले अहिले गरि नै राखेका छौँ। यो महामारी एउटा भवितव्य हो, तर पनि सरकारले केही ठाउँमा अलिकति आफ्ना नागरिकहरूप्रति जो व्यवहार गरेको छ यो त्यति चाहिँ राम्रो जनमानसमा परेको छैन र एउटा अन्तर्राष्ट्रिय स्तरमै पनि नेपालको एउटा छवि आफ्नो नागरिकहरूलाई पनि यथोचित स्थानमा राख्न नसक्ने अथवा उनीहरूलाई एउटा सम्हाल्न नसक्ने भन्ने खालको जो एउटा दुविधा प्रकट भएको छ त्यो के भने भारतबाट नेपालीहरू आछन्, बर्डरमा बसेका छन्, उनीहरू बाँचे पनि मरे पनि आफ्नै देशमा आउन चाहन्छन् र यस्ता नागरिकहरूलाई, आफ्ना देशका नागरिकहरूलाई कि नेपाल सरकारले अहिले बर्डरमा जसरी तडपाएको छ यो एउटा अमानवीय र घोर एउटा मानव अधिकारको उल्लङ्घन जस्तो मैले व्यक्तिगत रूपमा लिएको छु। र सरकारले उनीहरूलाई एउटा नेपालभित्र ल्याएर जुन जुन बोर्डरबाट आएछन् त्यो बोर्डरको सेन्टरमा बोर्डरमै राखेर क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरेर उनीहरूलाई एउटा बाइज्जत आफ्नो गाउँमा घर घरमा पठाउनु पर्ने थियो। एउटा सरकार त्यो चुकेको छ भने अर्को काठमाडौँबाट जसरी एउटा दर्दनाक कुरोहरू आइराखेको छ कि त्यहाँ लेबर गरेर खाने, ज्याला मजदुर गरेर खाने मान्छेहरू 10-15 दिन लगाएर कैलाली कञ्चनपुर पुगेका छन्, उता झापातिर पुगेका छन् र मान्छेहरूको बेहाल छ, बाटामा खान पाएका छैनन्, बिरामी छन्, बच्चा बोकेका छन्। यसतर्फ सरकार एउटा गम्भीर भएर उनीहरूलाई आफ्नो गन्तव्यतिर पुर्याउनको निम्ति पनि म नागरिक समाज दाङको तर्फबाट सरकार समक्ष हार्दिक अपिल गर्दछु, यो तत्काल कार्यान्वयन होस् भन्ने पनि मैले अनुरोध गर्दछु।
अनि चन्द्रराजज्यू, अब अलिकति यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानतिर हामी लागौँ। तपाईँ त राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग धेरै नजिक सँगै जोडेर यहाँले काम पनि गर्ने अवसर पाउनुभयो। यो अवस्थामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्ने हो, यसबारेमा विगतका र स्वास्थ्य विज्ञान प्रतिष्ठानको विगतका र यो वर्तमानको अवस्था कस्तो हुनुपर्ने हो भन्ने बारे अलिकति छोटो जानकारी दिनुहोस् न त।
म त्यस्तो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको औपचारिक अथवा त्यस्तो चाहिँ म होइन, त्यो कुनै स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुनै सदस्य अथवा त्यहाँको कुनै त्यस्तो औपचारिक एउटा त्यस्तो व्यक्ति होइन। म विगत महेन्द्र अस्पताल 15 शय्याको अस्पताल हुँदाखेरि नै सरोकार राख्ने, तपाईँ हामीहरूसहित सबैले सरोकार राख्दै मैले अहिलेसम्म आइरहेको अवस्था हो। र 15 शय्याको अस्पताल महेन्द्र अस्पतालदेखि उप क्षेत्रीय अस्पताल हुँदै अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान को हुनुपर्छ भन्ने चाहिँ त्यो खालको एउटा सरोकार राख्ने व्यक्ति म हुँ। र अहिले दाङ उद्योग वाणिज्य सङ्घको अध्यक्षको नेतृत्वमा अथवा अध्यक्षतामा सरोकार समितिमा नागरिक समाजको हैसियतमा म पनि सरोकार समितिमा छु र त्यस्तो औपचारिकता हामी कोही छैन। र अहिले दुर्भाग्य भन्नुपर्छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन उद्देश्यको निम्ति आएको थियो त्यो उद्देश्य अनुसार अगाडि बढ्न सकिरहेको छैन। थुप्रै कमी कमजोरी त्यहाँ छन्। नयाँ एउटा जिरो हिसाबबाट आएकोमा त्यो हुनु स्वाभाविक हो। तर पनि अहिले के देखिया छ भने हर ठाउँमा राजनीतिले एउटा ध्वस्त पारिरहेको अवस्थामा राप्ती विज्ञान प्रतिष्ठान पनि यो अछुतो रहन सकेन। यो राजनीतिक एउटा क्रीडास्थल बन्न विगतमा स्वास्थ्य विज्ञान प्रतिष्ठान देखिने भएको हुँदाखेरि अहिले पनि त्यो भइरहेको छ। एउटा हाम्रो दाङ दङ्गालीको दुर्भाग्य नै हो। संस्कृत विश्वविद्यालय जस्तो एउटा अन्तर्राष्ट्रिय संस्थालाई हामीले जोगाउन सकेनौँ। हुन त दाङको व्यक्तिहरूको, दाङका नागरिकहरूको, दाङका बुद्धिजीवीहरूको कुनै भूमिका छैन। त्यसमा चाहिँ केन्द्रले नै एउटा हस्तक्षेप गरिरहेको राजनीतिक क्रीडास्थल बनाएको छ भने त्यसको विपरीत अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दङ्गाली नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले त्यहाँ एउटा राजनीति गरिरहनु भएको छ। मैले पछिल्लो एउटा चाहिँ सूचना, अनौपचारिक सूचना के पनि पाएको छु भने अहिले जो कोरोना भाइरसका ल्याबहरू आउनुमा पनि ढिलाढाला गर्ने अवस्थामा यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जो आइरहेको छैन, यहाँ पनि केही त्यस्तो खालको छ कि भन्ने एउटा कता कता कुरो सुन्नमा आएको छ। तर अहिले मुख्यमन्त्रीज्यूले निकै नै पहल गर्नुभएको छ भन्ने त्यो कुरा आइरहेको हुँदाखेरि अलिकति खुसी पनि लागेको छ। र पनि अहिले त्यो पछिल्लो चरणमा आउँदाखेरि बजेट रोक्ने काम 8-9 महिना पहिले 13 13.5 करोड रुपियाँ बजेट आइसकेको, आइसियु स्थापना गर्ने र अन्य सामान ल्याउनको निम्ति आइसकेको, कोले निगममा आइसकेकोलाई पनि फिर्ता गर्ने काम यही दङ्गाली नेताहरू, हाम्रा राजनीतिक दलका नेताहरू, हाम्रा निर्वाचित नेताहरूबाट भएको एउटा विडम्बना नै छ। त्यस कारणले पनि यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जो हुनुपर्ने हो, जो गति हुनुपर्ने हो, यसको उद्देश्य जो हो, एउटा विद्यार्थीहरूलाई, यहाँका विद्यार्थीहरूलाई डाक्टर बनाउने अनि नर्स बनाउने र एउटा खोज अनुसन्धानमूलक एउटा यो अनुसन्धान गर्ने खालको एउटा बृहत काठमाडौँको एउटा टिचिङ अस्पताल भन्दा पनि यो ठुलो एउटा यसको हैसियत हो। हामीहरूले धरानमा गएर देखेका छौँ र त्यो अनुसारको अहिले भएको छैन। तर आशा गरौँ यसले क्रमशः यसले गति लिँदै जानेछ र हाम्रो जो अहिले यसका बाधक हुनुभएको छ उहाँहरूको पनि घैँटोमा घाम लाग्नेछ, बुद्धि फेर्नेछ र दङ्गाली जनताहरूले राजधानी अहिलेसम्म आउन नसकेको अथवा राजधानी किनारा लाग्न नसकेको अवस्थामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले चाहिँ उसको जो उद्देश्य अनुसार हामीले स्थापना गर्न सक्यौँ भने दाङमा एउटा शैक्षिक हब बन्ने, त्यस्तै स्वास्थ्यको हब बन्ने र यहाँको आर्थिक एउटा चलायमान हुनेछ। यसतर्फ म सबैलाई सजग हुन र हाम्रा राजनैतिक दलका नेताहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
अब तपाईँ दाङ उद्योग वाणिज्य सङ्घको नेतृत्वको भूमिका पनि निर्वाह गरिसक्नु भएको हो। अहिलेको परिस्थितिमा अब आम नागरिकहरू मानसिक तनावमा पनि बसिरहनु भएको होला होइन? अब त्यसमा पनि व्यापारीहरूको यतिका दिनदेखि 11 गतेदेखि व्यापार व्यवसायहरू सबै बन्द भएर सबैले लकडाउनलाई समर्थन गरिराख्नु भएको छ। कतिपय व्यापारीहरू मानसिक तनावमा हुनुभएको होला। अब लकडाउन त पक्कै पनि एक न एक दिन खुल्छ होला। त्यसपछि व्यापारीहरूलाई झन् बढी तनाव होला जस्तो यहाँलाई लाग्छ कि कस्तो लाग्छ? यसबारेमा अलिकति यहाँले प्रकाश पारिदिनु पर्ला। र दाङ उद्योग वाणिज्य सङ्घले अहिले खेलेका भूमिकाहरू, घर घरमा रासनहरू पुर्याउने, घर घरमा फलफुलहरू तरकारी पुर्याउने जुन व्यवस्था गरिरहेको छ र यसमा केही दाङ उद्योग वाणिज्य सङ्घले अझै केही थप कार्यहरू केही गर्नुपर्ने छ कि? अब भोलि चाहिँ पसलहरू व्यापारहरू खुलेपछि कतिपय व्यापारीहरूले अर्काको घरमा घर भाडा लिएर पसलहरू पनि खोलेको सुरु गरेको अवस्था छ। यिनी कुराहरूलाई सबैलाई चाहिँ तपाईँले समेटेर अब चाहिँ आउँदा दिनहरूमा उद्योग वाणिज्य सङ्घले के के पहल गर्नु पर्ला, स्थानीय सरकारले व्यापारीहरूको लागि के के पहल गर्नु पर्ला, भोलि सामान्य स्थितिमा व्यापारीहरूको स्थिति कस्तो होला, यसबारेमा अलिकति केही जानकारी दिनुहुन्छ कि?
यसबारेमा मैले दाङ उद्योग वाणिज्य सङ्घले जो भूमिका निभाइरहेको छ, नागरिक समाज, पत्रकार महासङ्घ लगायत नगरपालिकासित समन्वय गरेर जो दैनिक उपभोग्य सामानहरू जसरी घर घरमा पुर्याएको छ, यो अत्यन्तै राम्रो सराहनीय काम छ र यसमा मलाई खासै त्यस्तो गुनासो छैन। यो चाहिँ एउटा राम्रो पोजिटिभ पक्षले लिनुपर्छ। हामीहरूले पहिले 2-3 थरी तरकारी खान्थ्यौँ भने अहिले एक दुईटामा सीमित गर्नुपर्छ, समयअनुसार हामी चल्नुपर्छ र उद्योग वाणिज्य सङ्घले जो गरेको छ त्यो साह्रै सराहनीय छ। जहाँसम्म लकडाउनका कारणले यहाँको व्यापार, उद्योग व्यापारहरू एकदमै अब यो खुल्यो भने असहज परिस्थिति आउन सक्छ, किनभने थुप्रै आर्थिक गतिविधिहरू कुराहरू यहाँ चाहिँ व्यापारीहरूको हुनसक्छ। त्यस कारणले मैले सबै व्यापारी मित्रहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरूले एउटा धैर्य धारण गर्नुपर्छ र आत्मबल बढाउने खालको उहाँहरूले एउटा मानसिक रूपमा उहाँहरू तयार हुनुपर्छ कि पहिले हामी यो कोरोना भाइरसबाट हामी बचौँ र त्यसपछि हामी यो लकडाउन खुल्यो भने हामीहरूले आफ्नो बिजनेस व्यापारहरू एउटा सहज रूपमा हामीहरूले गर्न सक्छौँ भन्ने मानसिक चापले उहाँहरू तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो 18-19 दिनको लकडाउनले गर्दाखेरि मलाई लाग्छ यो 18-19 महिनासम्म पनि यो आर्थिक गतिविधिहरू, बिजनेस व्यापारहरू एउटा असहज परिस्थिति अथवा गएर कतै कतै कुनै सरसामान अथवा कुनै विषयमा भद्रगोलताको अवस्था पनि आउन सक्छ र यसमा स्थानीय निकायबाट, महानगरपालिकाबाट अथवा जिल्लाको एउटा यो प्रशासनले ल्याउने उसको हैसियत अनुसार पनि व्यापारीहरूलाई जो एउटा सहज खालको वातावरण बनाउने गर्नेछ र त्यस्तै गरी केन्द्रले पनि एउटा पोलिसी ल्याउने, जस्तो ब्याङ्कहरूबाट जो एउटा कर्जा लिएर व्यवसायहरूले गरेको छ त्यसमा केही पर्सेन्ट कम गर्ने, अब हुनसक्छ अझै एकाध हप्ता लम्बिन सक्छ, त्यसमै कर्जाहरू केही पर्सेन्ट कम गर्ने हुनसक्छ, अलि धेरै गर्ने, उसले कुन उद्देश्यको निम्ति लिएको छ, उसबाट जनसाधारणहरू कतिको लाभान्वित भएका छन्, त्यस्ता खालका विषयहरूलाई छानेर हुनसक्छ कि मैले भन्न खोजेको कृषि क्षेत्रलाई त्यसमा त्यस्तावालाई लिएको पुरै चाहिँ ब्याजहरू पनि मिना गर्नुपर्छ र अन्य व्यवसायहरूलाई पनि जसले सेवा सुविधाहरू पुर्याइरहेका छन् अहिलेको वर्तमान अवस्थामा यस्तो अवस्थामा पनि उद्योग व्यवसायीहरूले घर घरमा एउटा सामान पुर्याएको यो मध्यनजर राख्दै सरकारले जति हुन सक्छ उनीहरूको त्यो कर्जा लिएको ब्याजहरू चाहिँ कम गर्ने खालको अथवा मिना गर्ने खालको त्यस खालको भूमिका यदि सरकारले गरिदियो भने भविष्यमा पनि उद्योग व्यवसायहरूले सरकारलाई एउटा जतिखेर पनि सहयोग गर्ने तत्परता देखाउनेछन् र मुलुकै एउटा के भन्छन् यो आर्थिक मेरुदण्ड भन्छन्, सरकारको मेरुदण्डको रूपमा रहेको यो आर्थिक पक्षलाई सरकारले सर्वप्रथम एउटा समन्वयकारीको भूमिका खेलेर सहजताको भूमिका निभाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो सबै हाम्रा नेताहरूबाट अथवा जनप्रतिनिधिहरूबाट लगायत थुप्रैबाट यसको सहजीकरणको भूमिका निभाउने मैले विश्वास लिएको छु र अहिले चाहिँ व्यवसायहरूलाई एउटा हतोत्साहित नभएर आत्मबल बढाउन निम्ति मैले अनुरोध गर्छु। हाम्रो शरीर रहे हामीहरूले थुप्रै यस्ता अहिलेको भन्दा अझ यो डबल टेबल हामीले चौगुना उद्योग व्यापारहरू बढाउन सक्छौँ भन्ने मानसिकताका साथ यहाँहरू अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको परिस्थितिमा नागरिक समाजको तर्फबाट थप सुझावहरू यहाँले स्थानीय प्रशासन, स्थानीय निकायलाई के दिन चाहनुहुन्छ?
मैले नागरिक समाजको तर्फबाट जो उद्योग वाणिज्य सङ्घले अहिले घर घरमा एउटा सामानहरू पुर्याइरहेको छ, त्यसमा चाहिँ यो व्यापारिक क्षेत्र छोडेर अलिकति गाउँ देहातमा अलिकति हुलो खुकुलो पारिएको अवस्था छ र अहिले पनि घोराई बजार लगायत यो तुलसीपुर, घोराई, लमैका व्यापारहरूमा केही वार्डहरूमा अझै सरकारले यसलाई अझै कडा गरोस् भन्ने मैले अनुरोध गर्छु। अब 2-3 बार कुन कुन बार अलिकति खुला गर्ने जो स्थानीय प्रशासनले हिजोको दिन पनि खोलेको थियो र त्यसमा अत्यन्तै भिडभाड पनि भएको थियो र जब व्यवसायीहरूले घर घर र दाल चामलहरू पुर्याइरहेका छन्, दैनिक उपयोग सरसामान पुर्याइरहेका छन् भने यो हप्तामा 3 दिन चाहिँ अलिकति 6 देखि 9 बजेसम्म खुलाउनु पर्ने त्यस्तो खासै मैले आवश्यकता देख्दैन। तर पनि कसैलाई केही सामान चाहियो भने त्यस्तालाई अलिकति छुट गर्न सकिन्छ र स्थानीय प्रशासनले पनि अहिले जो भूमिका गरेको छ त्यो दाङ जिल्लामा, अन्यत्रको मलाई थाहा छैन, अन्यत्रको पनि ठिकै छ, दाङ जिल्लामा अहिले स्थानीय प्रशासनको भूमिका पनि र हाम्रा जनप्रतिनिधिहरूको भूमिका पनि एउटा राम्रै आइरहेको छ। अहिले चाहिँ यो सङ्कटको अवस्थामा एउटा भूमिका यस किसिमको जो भूमिका छ त्योलाई ठिकै मान्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा यो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिले हामी अत्यन्तै हाम्रो देश मात्रै नभएर विश्वमा नै एउटा महामारीको रोगबाट आक्रान्त भएको अवस्थामा त्यसमा हाम्रो देश नेपालमा हामी नेपालीहरू अत्यन्तै सुरक्षाका साथ हामी रहौँ। यो सरकारले गरेको लकडाउनको पालना गरौँ। सरकारले लकडाउन सरकारको निम्ति होइन, त्यो तपाईँको निम्ति हो, प्रत्येक व्यक्तिको निम्ति हो। त्यस कारणले यो आफूले आफूलाई सुरक्षित राख्नको निम्ति सबैले यसको पालना गरौँ, सामाजिक अलिकति दूरी कायम गरौँ र नभई नहुने अवस्था बाहेक आफ्नो घर कम्पाउन्डदेखि बाहिर ननिस्क्यौँ र हामी सुरक्षित रह्यौँ भने फेरि हामीले आफ्ना काम व्यवहारहरू गर्नेछौँ र कुनै पनि त्यस्तो अबुझ व्यक्तिहरूले लाई हामीहरूले सम्झाउने पनि नागरिकको कर्तव्य हो। र मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूले पूर्ण रूपमा यो लकडाउनको पालना गरौँ, मास्क लगाउँ र साबुनले पानी हात धोौँ भन्ने सबैलाई म अनुरोध गर्दै नयाँ वर्ष पनि अब यस्तो सङ्क्रमणकालको अवस्थामा पनि नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्षको उपलक्ष्यमा सबैलाई म शुभकामना दिँदै यो आउने नयाँ वर्षले यो महामारी रोगबाट पार पाउनको निम्ति हामीहरूलाई शक्ति प्रदान गरोस् नयाँ वर्षले भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सकारात्मक सुझावको लागि समय दिनुभएकोमा यहाँलाई हामी सप्तरङ्गी टेलिभिजनको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ।
धन्यवाद। यहाँ लगायत सप्तरङ्गी यो टेलिभिजन र सम्पूर्ण यो चाहिँ टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी कोभिड-19को अपडेटमा दाङका नागरिक समाजका संयोजक चन्द्रराज पन्तज्यूलाई यहाँहरूको समक्ष प्रस्तुत गऱ्यौँ। अब हामी यहाँबाट अहिलेको कार्यक्रममा यहाँहरूसँग बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।